हाम्रो विपिन दाजु यहाँनिर दाँत कोट्याउनु बिजी भएर छ यहाँनिर।
अब के गर्नु, पस्छ यति डरलाग्दो। मेरो पहिला यस्तो थिएन नि, ब्रेसेस हालेको डरलाग्दो यस्तो भएको।
यस्तो खतरनाक दाँत कि हेर्नुहोस् त है साथी हो, ऊ खतरनाक।
सबै ठाउँ पस्छ नि त मेरो चाहिँ, यति डरलाग्दो बिग्रेको छ कि गाइस। मेरो चाहिँ ब्रेसेस लगाएको थिएँ पहिला, इफ तपाईँहरूलाई याद छैन भने। यो ब्रेसेस के भयो भयो, यति डरलाग्दो पस्छ, यत्रो खाना पनि पस्छ।
त्यही कारणले भनेको।
हजुर सर, हजुर सर, आउँदैछु। ए हुन्छ हुन्छ सर, आउँदैछु, हुन्छ।
को एचएस सर हो?
त्यहाँदेखि त्यस्तो भएर चाहिँ नि गाइस, मेरो चाहिँ यति डरलाग्दो दाँत बिग्रेको छ भनौँ न।
बेसी कोट्यायो भने इन्फेक्सन हुन्छ है।
अब क्याभिटी हुन्छ होला डरलाग्दो। अहिलेसम्म त एउटा खाएको थिएन मेरो हो। अब क्याभिटी भयो भने चाहिँ म बर्बाद हुन्छु।
क्याभिटी चाहिँ होइन कि इन्फेक्सन भयो भने साह्रो, किनभने तपाईँले पुरा दाँत कोट्याउँदैछ कि यो ब्याम्बोको उयोले पनि इन्फेक्सन हुने चान्स हुन्छ अरे।
पस्छ नि त, यत्रो यत्रो मासु चाहिँ पस्छ, यत्रो यत्रो।
हुन्छ अरे।
टक्क पस्छ।
त्यही कारणले दाँत बेसी नकोट्याउनु अरे हौ, डेन्टो फ्लस युज गर्नु अरे, बुझ्यो? अँ, यस्तोहरूले पनि इन्फेक्सन हुन्छ अरे। किनभने अस्ति मलाई डेन्टिस्टले भन्दै थियो नि त, मेरो दाँत उयो गर्नु जाँदा अरे कि ब्याम्बोकोले पनि इन्फेक्सन हुन्छ, त्यसले पनि दाँत नकोट्नु पुरा।
मेरो थियो नि, चलाउँथेँ नि, के गर्नु साथीभाइहरू, डेन्टो फ्लस त थियो नि, त्यसको अहिले पुच्छर मात्रै छ, यो माथिको चाहिँ छैन, यो पुच्छर मात्रै छ देख्यो।
कहिले त्यो माथिको चाहिँ?
बाँचेको छ, यसो निकाल्नु।
डेन्टो फ्लस चाहिँ तर खुन पुरा उयो गर्छ है।
डेन्टो फ्लस भनेको त यो पुच्छर मात्रै छ मेरोमा।
फ्लास।
त्यो इमर्जेन्सीको लागि हो।
ए, त्यसले चाहिँ कहाँ हुन्छ त? त्यो होइन है, डेन्टो फ्लसको त त्यसको आफ्नै उयो हुन्छ होइन अन्त, स्ट्रिङ हुन्छ र पो त। तपाईँले चाहिँ किन त्यसले कोट्याएको? छि, कति घिनलाग्दो निकाल्यो यो विपिन दाले। यहाँ हेर्नुहोस् गाइस, यी हेर्नुहोस् त, अब्बुई।
फोडी भन्छ होला है। सोध्नुहोस्।
अब साह्रै भयो नि, हेर्नु न यी गाइस। ए, आम्मा आम्मा, होइन होला त्यति साह्रो त।
कत्रो कत्रो पस्छ अन्त। अचानकको पिर खुकुरीलाई के याद। चलो।
खतरा।